सबैजनालाई नमस्कार। म चाहिँ फेरि अस्ति मैले 16 नम्बरको गरेको थिएँ र फेरि आज चाहिँ म 17 नम्बरको गरेर देखाउँछु र 17 नम्बरको गर्नेछु। हामीसँग क्वेसन के रहेको छ भन्दाखेरि, if a plus b plus c is equals to pi, prove that sin square a minus sin square b plus sin square c is equals to 2 sin a cos b sin c। त्यो क्वेसन रहेको छ। ल, अब चाहिँ यो क्वेसनलाई सल्भ गर्न लागौँ। सोलुसन लेख्यो। हामीसँग के छ? A plus b plus c भनेको के छ? पाई रेडियन छ। अब यहाँबाट हामीले के भन्छ? ए प्लस बी भनेको pi minus c, a plus b plus is equals to pi minus c। र हामीले चाहिँ पहिला चाहिँ के गर्नुपर्छ भन्दाखेरि sine A plus b is equals to sine pi minus c, मतलब दुवैपट्टि साइन लिइदिने। र मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, साइन पाई भनेको के हो? पाई भनेको, पाई रेडियन भनेको 180 डिग्री हो, यो बुझ्नु पऱ्यो। र मैले अगाडि भिडियोमा भनेको थिएँ, साइन 180 माइनस थिटा, 180मा सधैँ के हुन्छ? चेन्ज कहिले चेन्ज हुँदैन, साइन साइनमै हुन्छ, कस कसमै हुन्छ। त्यसैले sine 180, sine pi minus c भनेको के हुन्छ? साइन सी हुन्छ, किनकि साइन 180मा के हुन्छ? सधैँ प्लस हुन्छ, सधैँ प्लस हुन्छ। अब हामीले सिमिलरली कस पनि लियौँ। कस ए प्लस बी भनेको कस पाई माइनस सी। र के हुन्छ? 180मा कहिले पनि चेन्ज, यसो कस साइन कहिले चेन्ज हुँदैन त्यसरी। तर 180मा के हुन्छ? कस सधैँ माइनस हुन्छ। यो भने cos minus cos c, minus cos c। र यति गरेपछि नाउ लेखौँ। हामीसँग एलएचएस के छ? Sine square A minus sine square B plus sine square c छ है। हामीलाई एलएचएसमा यो छ। अब हामीलाई निकाल्नु पर्ने छ two sine A, cos B र साइन सी निकाल्नु पर्ने छ। हामीसँग के छ? Sine square A minus sine square B plus sine square c। हामीसँग साइन स्क्वायर ए को छैन फर्मुला है, साइन स्क्वायर ए को फर्मुला छैन, तर यसमा हामीले टू थप्यौँ भने यसको फर्मुला छ। हामीलाई थाहा छ, यसमा टू थप्यो भने हामीसँग फर्मुला छ। र टू थप्नलाई के गर्नुपर्छ? तल माथि नै टूले डिभाइड गर्नुपर्छ। Two sine square A minus sine square b, यो दुइटालाई मात्रै टू थपेर गरौँ, plus sine square c, sine square सीलाई छुट्याएर राखिदिउँ। यो भने 1 by 2, two sine square A, टूले चाहिँ मल्टिप्लाई गरौँ दुवैलाई, two sine square B plus sine square c। जुन हामीले यो साइन ए प्लस बी र कस ए प्लस बी गराएको छौँ नि, यो चाहिँ तिमीहरूले जुन चाहिँ क्वेसनमा नि गर, जुन चाहिँ क्वेसनमा नि गर, यसले चाहिँ धेरै हेल्प गर्छ क्या, किनकि पछि हामीलाई यो चाहिन्छ नि क्या, एउटा चाहिन्छ नि क्या, यो पछि हामीलाई एउटा चाहिन्छ नि, त्यो चाहिँ दिमागमा राखिराख क्या। 1 बाई 2। र अब हामीसँग के छ? टु साइन स्क्वायर ए छ होइन। अब एउटा फर्मुला युज गर्ने हामीले। हामीलाई थाहा छ कस टु ए भनेको one minus two sine square A। अब हामीलाई यहाँबाट टु साइन स्क्वायर ए भनेको के थाहा भयो? टु साइन स्क्वायर ए भनेको one minus cos two A, one minus cos two A भन्ने थाहा भयो। भनेपछि टु साइन स्क्वायर ए को ठाउँमा के लेख्न सकिन्छ? One minus cos two A minus, similarly two sine square बीको ठाउँमा के लेख्न सकिन्छ हामीले? One minus cos two B plus sine square c, plus sine square c। अब 1 बाई 2 लेखौँ, one minus cos two A, यो ब्राकेट खोलिदिउँ पहिला, minus plus cos two B plus sine square c। 1 by 2, यो प्लस वान र माइनस वान काटिदिउँ, बाँकी के भयो? त्यो प्लसवाला चाहिँ अगाडि लेखिदिउँ, cos two B minus cos two A plus sine square c आयो नि त, यो आयो। अब 1 बाई 2, अब केमा गयो भने cos two B minus cos two A आयो नि त। Cos two B minus cos two A छ, यो भनेपछि के हो? Cos C minus cos D। यो तिमीहरूलाई आफै आउँछ, तिमीले जति प्र्याक्टिस गर्छौ तिमीलाई त्यति आउँछ क्या फर्मुलाहरू, तिमीले कहाँ के युज गर्ने, तिमीले जति क्वेसनहरू प्र्याक्टिस गर्छौ, जति गर्छौ, म भन्छु कि मेनली एक्सर्साइजको पोर्सनहरू चाहिँ तिमी सबै गर, किनकि त्यसले तिमीलाई तिम्रो दिमागमा त्यो छापिदिन्छ क्या कुराहरू। जस्तै कस सी माइनस कस डीको फर्मुला के हो? Two sine A plus B by two। यहाँ ए भनेको छ टु बी, यहाँ ए भनेको बी भनेको छ टु ए। अनि साइन यसमा सी प्लस डी, तर अब के हुन्छ? D minus c by two।
न त तिमीले यहाँ अगाडि माइनस लिएर, मतलब अगाडि माइनस लिएर यहाँ पछाडि चाहिँ सी माइनस डी नै गर्न सक्थ्यौँ, डी माइनस सीको ठाउँमा यहाँ अगाडि माइनस लिएर सी माइनस डी, यहाँ सी माइनस डी नै गर्न सक्थ्यौँ। Sine square, sine two C होइन, यो साइन स्क्वायर सी हो। अब 1/2 टू साइन, यहाँ टू कमन लियौँ, टू ए प्लस बी लेख्न पाइयो बाई टू, अनि साइन यहाँ पनि टू कमन लियौँ, ए माइनस बी लेख्न सकियो by two plus sine square C. अब के गर्न सकिन्छ भन्दाखेरि 1/2 टू साइन यो माथि तल काटियो, A plus B, A plus B भयो। फेरि यो के भयो साइन, यो भयो के हो ए माइनस बी भयो, किनकि यसको नि माथि र तल काट्यो, प्लस साइन स्क्वायर सी बाँकी भयो। हामीले अघि नै यतापट्टि चाहिँ योसम्म निकालेर छोडेको थियौँ। अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब 1/2 into two sine A plus B sine A minus B plus sine square C भयो होइन। यो टू टू काट्न पाइहाल्यो, यो भनेको के भयो साइन ए प्लस बी आयो, साइन ए माइनस बी आयो, प्लस साइन स्क्वायर सी आयो होइन। अब साइन ए प्लस बी भनेको त्यो मैले भनेको थिएँ नि अगाडि हामीलाई त्यो भ्यालुहरू चाहिन्छ भनेर, मैले यो कम्पलसरी गर्नु भनेको थिएँ नि जुन क्वेसनमा यो काम छ। अब त्यहाँ हामीलाई अब के चाहियो, त्यहाँ अगाडि के चाहियो साइन ए प्लस बी, हामीले यहाँ अगाडि नै साइन ए प्लस बी भनेर के निकालेको छ साइन सी, भनेपछि हामीले त्यहाँ साइन ए प्लस बीको ठाउँमा के हाल्न सक्छौँ साइन सीको साइन सी भनेर हाल्न सक्छौँ। अब यहाँ साइन ए प्लस बी छ, यहाँ चाहिँ हामीले साइन सी हाल्न सक्यौँ, sine A minus B plus sine square C. अब यहाँबाट के कमन लिन सक्छौँ साइन स्क्वायर सी कमन लियौँ, bracket sine A minus B plus sine C, यो sine C sine A minus B. फेरि साइन सी भनेको के छ, साइन सी भनेको के हो, साइन सी भनेको साइन ए प्लस बी हो नि त, किनकि यहाँ साइन ए प्लस बी भने साइन सी हामीले अगाडि निकालेर आएको थियौँ। अब साइन सी भनेको के हो ए प्लस बी हो नि त, ए प्लस बी हाल्यौँ साइन सी, यो भनेको sine A plus B plus sine A minus B sine C, sine A plus B plus sine A minus B भनेको के हो टू साइन ए कस बीको फर्मुला हो नि त। तिमीहरूले जति प्र्याक्टिस गर्छौ तिमीहरूलाई त्यति यो फर्मुला आउँछ क्या, आफै आउँछ क्या। यसलाई कम्बाइन गर्नु, यो भनेको के हो two sine A cos B sine C. अब हामीलाई के चाहिएको छ, हामीलाई आरएचएसमा यही चाहिएको छ। यो के गर्न सक्छौँ प्रुफ। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। हस् त, धन्यवाद।